तपाईको बच्चाको पनि औँला चुस्ने बानी छ? यस्तो असर हुन सक्छ। धेरैजसो बच्चाहरूको औँला चुस्ने बानी हुन्छ। औँला चुस्ने बच्चाहरू शान्त त रहन्छन् नै। औँला मुखमा राखेर अल्मलिने हुँदा अभिभावकलाई सहज त हुन्छ, तर यस्तो बानीले स्वास्थ्य समस्या पनि निम्त्याउँछ। यही बानीका कारण कैयौं शारीरिक समस्या पनि निम्तन सक्छ। बालबालिकाले औँला चुस्ने विभिन्न कारण हुने बालरोग विशेषज्ञहरू बताउँछन्। उनीहरूको यस्तो लतलाई समयमै छुटाउन सकिएन भने यसले गलत परिणाम पनि ल्याउन सक्छ। पहिलो कारण भनेको त बालबालिका भोकाइरहेका हुन्छन्, तर यो कुरा अभिभावकहरूलाई थाहा नहुन पनि सक्छ। भोकाएको अवस्थामा दुध वा कुनै खानेकुरा नमिलेको अवस्थामा बालबालिकाहरूले आफ्नो औँला चुस्न सुरु गर्छन्। अर्को अनौठो कुरा के छ भने बालबालिकाले आराम लिनका लागि पनि औँला चुस्छन्। उनीहरूले पनि कहिलेकाहीँ स्ट्रेसको अनुभूति गर्छन्। त्यसैले आफूलाई कम्फर्ट पार्न पनि उनीहरूले औँला मुखमा राख्छन्। यस्तै ठूला मानिसलाई मात्रै तनाव हुन्छ भन्ने सोच्नुहुन्छ भने यदि यस्तो सोचिरहनु भएको छ भने गलत हो। जब तनाव हुन्छ तब मानिसमा भोक मरेर जान्छ। कतिपयलाई तनावको अवस्थामा अझ बढी भोक लाग्ने गर्छ। बालबालिकामा पनि यस्तै स्थिति आउँछ, जुन कुनै बेला बालबालिका तनावमा हुन सक्छन्। त्यति बेला बालबालिकाले कुनै न कुनै प्रकारको खाना खान खोज्छन् अनि कुनै खानेकुरा नभेट्दा उनीहरूले विकल्पमा औँला चुस्छन्। साथै कहिलेकाहीँ सुरक्षा पाउन पनि बालबालिकाले औँला चुस्ने गर्छन्। यदि लामो समयसम्म आफ्ना आमा बाबुलाई वरिपरि नभेटेमा पनि उनीहरूले असुरक्षाको महसुस गर्छन्। आमा बुवाबाट माया नपाउँदा पनि बालबालिकाले औँला चुस्छन्। अब यसरी छुटाउनुहोस् बालबालिकाको औँला चुस्ने लत। जब बालबालिकाले एक्लो महसुस गर्छन् अनि औँला चुस्न सुरु गर्छन्, त्यसैले सकेसम्म लामो समय बच्चाको साथमा बिताउने प्रयास गर्नुहोस्। कहिलेकाहीँ टाउको पनि हल्लाइदिनुपर्छ ताकि बालबालिकाले मुखमा औँला नराखुन्। छोटो छोटो समयमा तपाईले आफ्ना बालबालिकाहरूलाई कुनै न कुनै खानेकुरा दिनुपर्छ। उनीहरूको उमेर अनुसार फलफूल, दुध लगायतका खाद्य पदार्थ दिन सकिन्छ ताकि बच्चाको पेट भरिएर मुखमा औँला राख्न छाडिदिउन्।